नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 7 मा स्वागत छ।
नमस्कार,
म गौतम रेग्मी।
म रचना रायमाझी। सुरुमा मूल खबर। बजारमा तरलता अभाव भएपछि वाणिज्य बैंकहरूद्वारा गाडी, घरजग्गा र सेयर धितो कर्जामा रोक। मनोमानी ढंगले ब्याजदर नबढाउन राष्ट्र बैंकको निर्देशन।
सत्तारूढ दल बीचको विवादका कारण प्रहरी महानिरीक्षक नियुक्तिमा निर्णय हुन सकेन। दुई आयोगको म्याद भने एक वर्ष थप।
स्थानीय निर्वाचनको मिति तत्काल घोषणा नहुने संकेत। फागुन 1 देखि 3 सम्म पुनर्संरचनाको विषयमा 2 नम्बर प्रदेशका सांसदसँग छलफल गरिने।
जगदम्बा हस्पिटालिटीको डबल ट्री हिल्टन होटल निर्माणमा अख्तियारको चासो, अनुमति सम्बन्धी कागजात नियन्त्रणमा लिई छानबिन सुरु।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारका लागि पहल, रचनात्मक सम्बन्ध बनाउन चाहेको भन्दै चिनिया राष्ट्रपतिलाई पत्राचार।
विश्वकप दृष्टिविहीन क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, न्युजिल्यान्ड 140 रनले पराजित।
र हिमालयन शेर्पालाई हराउँदै नेपाली सेना सिमरा गोल्ड कपको फाइनलमा उपाधिका लागि संकटासँग भिड्ने।
खबरको सिलसिला प्रारम्भ गरौं नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माणमा अख्तियारको चासो सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माणमा भइरहेको अनियमितताबारे हाम्रो निरन्तर खबर प्रवाहमा अख्तियारले पनि चासो दिएको छ। काठमाडौँ महानगरपालिकाबाट निर्माण इजाजत प्रक्रियासँग सम्बन्धित कागजात नियन्त्रणमा लिएको अख्तियारले निर्माण स्थलको अनुगमन गरेर छानबिन सुरु गरेको छ।
जगदम्बा हस्पिटालिटीले पहुँचको दुरुपयोग गर्दै नक्सालमा निर्माण जारी राखेको तारे होटलमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको छ। अख्तियारले महानगरपालिकामा रहेको होटलसँग सम्बन्धित कागजात नियन्त्रणमा लिएर छानबिन थालेको हो। लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध भएको र स्थानीयको घरमा क्षति पुग्दा समेत निर्माण पक्षबाट कुनै सुनवाई नगरेको बारे हामीले निरन्तर खबर प्रसारण गरेपछि अख्तियारले निर्माण स्थलको अनुगमन गर्दै छानबिन सुरु गरेको छ।
अब
अब अख्तियारले त अहिले के बोल्छ त? बोल्ने कुरै भएन। अख्तियार त निरीक्षणको लागि बोल्ने कुरै भएन।
यो विषयमा त नगरपालिकामा बुझ्नुहोस् त्यो।
प्राविधिक सहित होटल निर्माण स्थलको स्थलगत अनुगमन गरेको अख्तियारको प्राविधिक टोलीले प्रोजेक्ट पाइलिङमा दिइएको प्राविधिक निर्देशन पालना नगरिएको भन्दै निर्माण पक्षलाई कमजोरी सुधार्न प्रारम्भिक निर्देशन दिएको छ। स्थानीयको भत्किँदै गरेको घर समेत अनुगमन गरेको अख्तियार टोलीले छानबिनको क्रममा रहेको भन्दै छिटै आवश्यक कदम चालिने बताएको छ। यस अघिसम्म भवन निर्माणलाई प्राथमिकता दिइरहेको निर्माण पक्ष बिहिबार अख्तियारले अनुगमन गर्दा भने सडक बनाउन सक्रिय भएझैँ गर्दै थियो। निजी क्षेत्रले निर्माण थालेको एउटा होटलका कारण लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध र स्थानीयको बस्ती जोखिममा छ। तर अनुगमन गरेर आवश्यक पहल कदमी लिनुपर्ने नियामक निकाय अझसम्म मुख खोल्न सकिरहेका छैनन्। कुनै पनि संरचना निर्माण गर्दा अन्य पक्षको हानि नोक्सानी गर्न हुन्न भन्ने कानुनी व्यवस्था छ। तर व्यापारका लागि जगदम्बा हस्पिटालिटीले विद्यमान कानुन उल्लङ्घन गरिरहे पनि संसदीय समिति र अख्तियार जस्ता निकाय देखावटी अनुगमनमा मात्रै सीमित हुने हुन् कि भन्नेमा स्थानीयको शङ्का छ। एभ न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
वाणिज्य ब्याङ्कहरूले गाडी तथा घर जग्गामा केही समयका लागि ऋण लगानी रोक्ने भएका छन्। अनुत्पादक क्षेत्रमा ऋण लगानी गरेर तरलता अभाव गराएको भन्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरू बोलाएर चेतावनी दिएपछि बिहिबार ब्याङ्कर सङ्घले गाडी र घर जग्गामा ऋण लगानी रोक्ने निर्णय गरेको हो। उनीहरूले सेयर धितो कर्जा ऋण पनि रोक्ने भएका छन्। चालु पुँजीको हकमा भइरहेको क्षमता अनुसार चल्नलाई ऋण दिने तर क्षमता बढाएर काम गर्नका लागि ऋण नदिने निर्णय पनि ब्याङ्कहरूले गरेका छन्।
यसैबीच बजारमा देखिएको तरलता अभावबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले अर्थसचिव शान्तराज सुवेदी र राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालसँग छलफल गरेका छन्। भेटमा गभर्नर नेपालले मनोमानी ढङ्गले ऋणको ब्याजदर नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको र मौद्रिक नीतिका अन्य उपायहरू अवलम्बनको तयारी गरिएको अर्थमन्त्रीलाई अवगत गराएका छन्। तरलता अभावको बहानामा बैंक तथा वित्तीय संस्थाले एकैपटक 5% सम्म ब्याजदर बढाएपछि व्यवसायीहरूले विरोध गर्दै आएका छन्। सरकारले सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थपेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको समयावधि एक एक वर्ष बढाउने निर्णय गरेको हो। 2 वर्षका लागि गठित दुवै आयोगको म्याद आजै सकिँदै थियो। बैठकमा नेपाल र सशस्त्र प्रहरी महानिरीक्षक नियुक्तिबारे छलफल नभएको र त्यसबारे आइतबार निर्णय गरिने सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिए। प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलमै एकमत नहुँदा मन्त्री परिषदले त्यसलाई आइतबारसम्म थाती राखेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री विमलेन्द्र निधि, नवराज सिलवाल तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा जयबहादुर चन्दलाई महानिरीक्षक बनाउनु पर्ने अडानमा छन्। सशस्त्र प्रहरी महानिरीक्षकका लागि भने विवाद छैन। दुवै संगठनका महानिरीक्षकले उमेर हदका कारण फागुन 2 गते अवकाश पाउँदैछन्। जनवरी 20 मा कार्यभार सम्हाले लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुसलमान बाहुल्य 7 देशका नागरिकलाई अमेरिका प्रवेशमा अस्थायी रोक लगाउने र अन्य देशका नागरिकको प्रवेश पनि कठोर बनाउने नीति लिए। अमेरिका सहित विश्वभर ट्रम्प नीतिको विरोध जारी रहँदा त्यसको प्रभाव नेपालबाट अमेरिका जाने विद्यार्थीमा पनि देखिन थालेको छ।
मङ्सिर 1 गतेदेखि पुस 16 गतेसम्म शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका 6366 विद्यार्थीमध्ये 959 जनाको अमेरिकाका लागि थियो। जुन बेला निर्वाचित भए पनि ट्रम्पले कार्यभार सम्हालेका थिएनन्। तर उनले कार्यभार सम्हाले यताको पछिल्ला 3 साता शिक्षा मन्त्रालयबाट अमेरिकाका लागि नो अब्जेक्सन लेटर लिने विद्यार्थी निकै घटेका छन्। पुस 17 देखि 29 गतेसम्म 1503 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकोमा अमेरिका जान इच्छुक 73 मात्रै थिए। माघ 7 देखि 23 गते बीचमा त 6 जनाले अमेरिकाका लागि यस्तो पत्र लिएका छन्।
विश्वविद्यालयहरूबाट अफर लेटर पाउन सकेन विद्यार्थीले भने नो अब्जेक्सन लेटर हामी दिन सक्दैनौँ। त्यसो भएपछि अब हुनसक्छ त्यहाँको विश्वविद्यालयहरूबाट उनीहरूले त्यो पत्र लिन सकेनन्। त्यसको पछाडि यहाँले भने जस्तो राजनीति अरू कारण हुन सक्ला, त्यो अब हामीले अध्ययनमा गर्दैनौँ।
ट्रम्प प्रशासनको कडाई थप कठोर बने अध्ययन र रोजगारी बीचमै छाडेर फर्कनु पर्ने हो कि भन्ने आशंकाले घर गर्दा विद्यार्थीमा अमेरिका मोह घटेको हो। अमेरिकामै रहेका आफन्त र साथीभाइले पनि हतार नगर्न सुझाव दिन थालेपछि अमेरिका विद्यार्थी पठाउन मध्यस्थता गर्दै आएका कन्सल्टेन्सीदेखि विद्यार्थीसम्म पर्ख र हेरको नीतिमा देखिन्छन्।
त्यो समयमा जुन चाहिँ डोनाल्ड ट्रम्प आइसकेपछि अब वाट्टै चाहिँ एकैचोटि चाहिँ घटेको छ है। त्यो घट्नुको कारण चाहिँ के हो त भन्दाखेरि अब डोनाल्ड ट्रम्पले अब जुन देशको मान्छे हो त्यही देशमा चाहिँ बसेको राम्रो भनेर चाहिँ त्यो भन्नुभएको छ।
अमेरिका स्वयंका लागि भन्दा अमेरिका प्रवेश गर्ने लालसामा रहेका विश्वभरका मानिसलाई ट्रम्पको नीतिले झड्का दिनु स्वाभाविक भए पनि संसारभरको श्रम र दिमागको संयोजनमा चम्किएको उसका लागि यही नीतिको निरन्तरता प्रत्युत्पादक हुन सक्ने बताइन्छ। ट्रम्प प्रशासनको नीतिले केही समय अन्योल ल्याए पनि नेपाली विद्यार्थीलाई दीर्घकालीन प्रभाव नपर्ने विज्ञको विश्लेषण छ।
कुनै बेला अस्ट्रेलिया दौडे, कुनै बेला अमेरिका दौडे, कुनै बेला बेलायत दौडे। हाम्रो साथीहरूको त्यो तरिका रहेछ। मलाई लाग्छ एउटा प्रभाव त्यसरी पर्ला। त्यसले गर्दाखेरि विदेश त विदेशै धाउने, तर अर्को देश धाउने एउटा त्यो किसिमको प्रवृत्ति देखा पर्न सक्छ।
दोस्रो के किसिमको अवस्था देख्न सकिन्छ भनेर भन्दाखेरि विदेशीको विश्वविद्यालय, अमेरिकाका 10, 20, 50वटा विश्वविद्यालयहरू यहाँ खोल्ने अनि त्यो खोलिसकेपछि तिनका चाहिँ यहाँ सम्बद्ध भनेर भन्ने, तिनले पढाउने र यहाँ ठुला कुराकानी गर्ने दोस्रो प्रवृत्ति देखा पर्न सक्ने सम्भावना छ। तेस्रो कुरो चाहिँ के हुन सक्ला भन्दा ती विद्यार्थीले अब त खैरियत छैन है, अब देशमै केही गर्नुपर्छ भनेर भन्ने किसिमको दृष्टिकोण आउन सक्छ।
सुरक्षित वातावरणमा गुणस्तरीय शिक्षासँगै जीवनयापन गर्न पाइने हुँदा नेपालका लागि अमेरिका अस्ट्रेलिया पछिको दोस्रो शैक्षिक गन्तव्य हो। तर ट्रम्पको नीतिका कारण तत्कालका लागि नेपाली विद्यार्थी अमेरिका मोह घटेको छ।
अमेरिकामा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या दिनौँ घट्दै गएको छ भने शिक्षा मन्त्रालयमा नो अब्जेक्सन लिने लेटर लिने विद्यार्थीहरूको सङ्ख्या पनि दिनौँ घट्दै गएको छ। पछिल्लो समय यसको प्रभाव कस्तो पर्छ भने त्यसका लागि हामीले केही समय कुर्नै पर्छ। क्यामेरामा सबिन मर्दनका साथ दीपक अर्याल, काठमाडौँ।
ऐन र नियमावलीमा भएको प्रावधानभित्रको कमजोरीमा प्रहरी प्रमुख पदलाई पनि राजनीति र अस्वस्थ चलखेलले कमजोर बनाएको छ। कार्यकुशलताको आधारमा सबल र दुर्बल पक्षको खोजी गर्नुको साटो उम्मेद्वार कोसँग निकट छन् र कसका मान्छे हुन् भन्ने कुरालाई प्रधान बनाइएको छ। परम्परा नै यस्तै बसेपछि सोही अनुरूप अस्वस्थ बनिरहेको छ नयाँ प्रहरी प्रमुखको दौड पनि।
सशस्त्र प्रहरीमा भन्दा नेपाल प्रहरीमा नयाँ आइजिपीको विषयले प्राथमिकता पाइरहेको छ। कारण ऐन नियममै टेकेर चलखेल गर्ने ठाउँ बढी छ नेपाल प्रहरीको प्रमुख नियुक्तिमा। आखिर किन हुन्छ प्रहरी प्रमुख बन्न यत्रो रस्साकसी र अस्वाभाविक चलखेल? महानिरीक्षक बन्न मूलत तीनवटा कारणले आकर्षित गर्छ। पहिलो, आफूले काम गर्दै आएको संगठनको प्रमुख बन्ने अवसर। दोस्रो, पावर इन्जोय र तेस्रो, अवकाशपछिको सामाजिक प्रतिष्ठा। यी तीन बाहेक अन्य कारण संगठनको प्रमुखको कार्यक्षमता र पारदर्शितामा भर पर्छ। एउटा प्रहरी प्रमुख हुने व्यक्ति 30औं वर्षसम्म काम गरेर आएको हुन्छ, तर यहाँ राजनीतिक रङ दिएर प्रहरी संगठनकै बदनाम हुँदै आएको छ।
कसैले पिकअप गरेर फलानुलाई दिए भनेर दिएको भरमा राजनैतिक निर्णय लियो भने प्रहरी सङ्गठन ज्यादै कमजोर हुन्छ र यसको मोरल जुन हो त्यसमा व्यापक रूपमा प्रतिकूल असर पर्छ।
प्रहरी महानिरीक्षक नियुक्तिमा विवाद हुनुको कारण राजनीतिक आडमा गरिने शक्ति दुरुपयोग हो। नेताहरू आफ्नो पोल्टाको व्यक्तिलाई आइजिपी बनाउन पाए जुनसुकै निर्वाचन सजिलै जित्न सकिने ठान्छन्। आफ्नो जित सुनिश्चितताका लागि उनीहरू प्रहरीसँग नजिकिने र सकेसम्म प्रहरीलाई पनि सहयोग गर्ने मनस्थितिमा रहन्छन्। नेताहरू आपराधिक गतिविधिमा संलग्न कतिपय कार्यकर्तालाई बचाउन पनि प्रहरी महानिरीक्षक पदसँग सौदाबाजी गर्छन्।
कसैको बैशाखीमा नेतृत्वमा पुग्यो भने आम नागरिकलाई शान्ति सुरक्षा जस्तो अत्यन्तै संवेदनशील सेवा दिनुपर्ने सङ्गठनको त्यो नेतृत्वले सही रूपमा आम नागरिकलाई त्यो सेवा दिन सक्दैन।
प्रहरी प्रमुख नियुक्तिको नाममा सरकार र राजनीतिक दलहरूको स्वार्थ र चलखेल एकातिर छ। प्रमुखको लाइनमा रहेका प्रहरी अधिकृतहरू पनि सजिलै त्यसको गोटी बन्नु अर्को विडम्बना हो। त्यसैले त नयाँ प्रहरी प्रमुख नियुक्ति हुँदा उसको कार्यक्षमता र दक्षता भन्दा पहिले उसको राजनीतिक निकटताको चर्चा हुने गर्छ। हुन त अहिले मात्रै भएको अभ्यास होइन, यो परम्परादेखि नै यस्तै हुँदै आएको छ। तर परम्पराको नाममा यस्तै अभ्यास भइरहने हो भने प्रहरी संगठनको प्रतिष्ठा मात्रै होइन, नागरिकको विश्वास पनि धर्मराउनेछ।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग।
फागुन पहिलो सातासम्म स्थानीय तह निर्वाचनको मिति घोषणा नहुने लगभग निश्चित भएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गरी सुझाव दिन गठित मन्त्रीस्तरीय समितिले आज आयोजना गरेको दलीय छलफलमा उसले फागुन 3 गतेसम्म 2 नम्बर प्रदेशका 8 जिल्लाका सांसदसँग छलफल गर्ने योजना ल्याएसँगै निर्वाचनको मिति घोषणा झनै धकेलिने भएको हो। सरकारले तत्काल मिति घोषणा गरिने दावी गर्दै आए पनि निर्वाचनका लागि अत्यावश्यक आयोगको प्रतिवेदन अध्ययन गर्ने मन्त्री परिषदको माघ 20 गतेको निर्णय र थप छलफल गर्ने गरी कार्यदलले आज ल्याएको योजनाका कारण वैशाखमा गर्ने भनिएको निर्वाचनप्रति अन्यल बढेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा आपूर्ति मन्त्री दीपक बोहरा र उद्योग मन्त्री नवेन्द्रराज जोशी सदस्य रहेको समितिले 5 दलसँगको छलफलमा फागुन 1 देखि 3 गतेसम्म प्रतिवेदनबारे प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गर्न लागि जानकारी गराएको हो।
निर्वाचनमा अगाडि बढ्नको लागि जुन जुन समस्याहरू आएका छन् तिनलाई एकपल्ट फेरि राम्रोसँग हेर्ने र तपाईहरुले अध्ययन गर्नुहोस् र अध्ययन गरिसकेपछि सरकारलाई आफूलाई लागेका समस्याहरू समाधान गर्नको लागि र चाहिँ कहाँ कहाँ चाहिँ मुख्य समस्याहरू छन् तिनका बारेमा आफ्नो रिपोर्ट दिनुभयो भने हामी फेरि यो विषयवस्तुलाई अगाडि बढाउँछौँ भनेर हामीलाई निर्देशन दिनुभयो र हामीले सबै विषयवस्तुहरू राम्रोसँग राख्यौँ।
15 दिने म्याद पाएको समितिले 7 दिनपछि छलफल सुरु गरेर नयाँ प्रस्ताव ल्याएपछि प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन गर्ने उद्देश्यमा नरहेको पुष्टि भएको प्रतिक्रिया दिएको छ।
गठन गर्ने र यो जसरी पनि यो समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ।
छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले मिति घोषणा गर्न सरकारलाई समस्या नरहेको भन्दै असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउने प्रयास जारी रहेको जनाएका थिए। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने बताएपछि प्रतिपक्षी एमाले प्रधानमन्त्री र गृहमन्त्रीकै भनाई बाझिएको भन्दै निर्वाचन गर्न चाहेको हो होइन स्पष्ट पार्न आग्रह गरेको थियो। छलफलमा कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकका नेता सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारको आयु 2 महिना पनि नरहेको बताएका छन्। अखिल नेपाल महिला संघको केन्द्रीय समितिको बैठकलाई आज ललितपुरमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलबीच देखिएको विवादका कारण पुष्पकमल दाहाल नेतृत्वको सरकार अकालमै ढल्न सक्ने औल्याएका हुन्। सरकार नाफामुखी भएको आरोप लगाएका अध्यक्ष ओलीले भूकम्प पीडितलाई राहत दिने विषयमा समेत निजी लाभ हानिको मुद्दा बनाइएको भन्दै आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको बैठक फागुन 10 गतेसम्म स्थगित गरिएकोमा पनि उनले असन्तुष्टि जनाएका छन्। शिक्षा मन्त्री धनीराम पौडेलले विश्वविद्यालयहरूमा देखिएका समस्या छिट्टै समाधान हुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले शिक्षा क्षेत्रमा विकृति मौलाउँदै गएको र यसको अन्त्यका लागि शिक्षा ऐनको नियमावली निर्माण भइरहेको समेत बताएका छन्।
यो निर्वाचनलाई केन्द्रमा राखेर भइरहेका बहस छलफलको बिचमा शिक्षा क्षेत्रमा के हुनुपर्ने, स्वास्थ्य क्षेत्रमा के हुनुपर्ने भन्ने विषयहरू अलि ओझलमा परिरहेको स्थिति छ र अहिले हामी ओझलमा परेका विषयहरूलाई पनि मुखरित गर्दै शिक्षा क्षेत्रको नीतिगत व्यवस्थापन गर्नतिर लागिरहेका छौँ।
निर्वाचनका विषयमा चर्चा गर्दै मन्त्री पौडेलले दलहरूबीच सहकार्य हुन नसके निर्वाचन हुन नसक्ने बताए। दलहरूबीच सहमति जुटाउन सरकारले सक्दो प्रयास गरिरहेको उनको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ र पोखरापछि चितवनलाई लोडसेडिङ मुक्त बनाएको छ। औद्योगिक बाहेक सबै फिडरमा आजदेखि लोडसेडिङ नहुने प्राधिकरणका चितवन प्रमुख राम दुलार यादवले जानकारी दिएका हुन्। प्राविधिक समस्या र मर्मत सम्भारको समय बाहेकका अन्य बेला विद्युत आपूर्ति नियमित रहने दुलारको भनाइ थियो। अब राष्ट्रिय ग्रिडबाट विद्युत आपूर्ति भएका चितवनका सबै क्षेत्रमा विद्युत कटौती हुने छैन। औद्योगिक फिडरमा भने पूर्व तालिका अनुसार विद्युत काटिनेछ। चितवनमा दैनिक 4 घण्टा लोडसेडिङ हुँदै आएको थियो।
3 वर्षमा निर्माण सक्ने गरी 8 वर्ष अघि सुरु गरिएको बुटवलको झुम्सा खानेपानी आयोजनाले फेरि गति लिने भएको छ। 15 करोड रुपैयाँ लगानी भएर अलपत्र परेको आयोजना पुनः अगाडि बढाउन लागि हो।
70% निर्माणको काम सकिएर अल्पत्र परेको खानेपानी आयोजनाको निर्माण कार्य पुनः अघि बढ्ने भएको हो। खानेपानी आयोजनाको अवस्था अवलोकन गर्न पुगेको नेपाल खानेपानी संस्थान, राजनीतिक दलका नेता र स्थानीय बीच आयोजनाको काम अघि बढाउने सहमति भएको हो। बजेट अभाव, राजनीतिक दलको अवरोध लगायतका कारण निर्माण अल्पत्र परेको आयोजनाको काम अघि बढाउन स्थानीय सहमत भएपछि खानेपानी संस्थानले अल्पत्र आयोजनाको काम अघि बढाउने भएको हो।
यो चाहिँ के भने निरन्तर प्रक्रिया हुन्छ र जलाधार संरक्षण आयोजना छुट्टै आयोजना पनि आउन सक्ला, त्यो बेग्लै कुरा छ। खानेपानी संस्थानले त्यसलाई चाहिँ जलाधार संरक्षण आयोजना, जलाधार संरक्षण कार्यक्रम भनेर छुट्टै शीर्षकमा हामीले बजेट नै व्यवस्था गर्छौँ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। यो।
मुहान रहेको दोभान गाविसका बासिन्दाले बुटवलमा पानी लगे बापत रोयल्टीका रूपमा वार्षिक रूपमा दोभानलाई 10 लाख रुपैयाँ दिन माग गरेपछि यसअघि निर्माण कार्य रोकिएको थियो। अहिले भने स्थानीयका मागमा समझदारी जुटाएर निर्माण अघि बढ्न राजनीतिक सहमति जुटेको छ।
स्थानीय उपभोक्ताहरूका जग्गाहरू पर्दाखेरि जग्गा धनीहरूलाई मुआब्जा दिने त्यही मात्रै माग थियो, ती अस्वाभाविक ठानियो र प्रचारबाजी ठुलो गरियो।
खानेपानी आयोजनाको काम 70% सकिएको र अब करिब 1.5 करोड रुपैयाँ उपलब्ध भए निर्माण कार्य सकेर बुटवल क्षेत्रमा पानी वितरण गर्न सकिने अवस्था रहेको जिल्ला खानेपानी कार्यालय बुटवलले जानकारी दिएको छ।
पानीका सोर्सहरू चाहिँ नघटाउने, डाँडा डाँडामा हामी पानीका पोखरीहरू बनाउने, यी डाँडा डाँडामा जङ्गलको बिचमा हामी बर्खाको पानी सङ्कलन गरियो भने पनि हाम्रा खोलाहरूमा पानीको स्रोतहरू चाहिँ सुक्दैनन्। नसुक्नु भनेको के हो भने बुटोलले सदा सर्वदा चाहिँ शुद्ध खानेपानी पिउनु हो।
बुटवलको खानेपानी समस्या समाधान गर्ने उद्देश्यका साथ करिब 8 वर्ष अगाडि सुरु गरिएको आयोजनामा अहिलेसम्म दुई चरणमा गरी 15 करोड रुपैयाँ खर्च भइसकेको छ। 3 वर्षमा निर्माण सक्ने लक्ष्यले काम सुरु गरे पनि स्थानीयको निरन्तर अवरोधका कारण बारम्बार निर्माण रोकिँदा बुटवलमा स्वच्छ खानेपानी वितरण गर्ने कामले पूर्णता पाउन सकेको छैन। गत वर्षातमा आएको बाढीले आयोजनाको बाँध नै भत्काएपछि पछिल्लो समय बजेटविहीन भएर आयोजना अल्पत्र अवस्थामा छ। आयोजना निर्माण पूरा भए बुटवलमा रहेको खानेपानीको समस्या आधा समाधान हुने बताइन्छ।
सरकारी स्वास्थ्य केन्द्रमा 35 प्रकारका औषधि निशुल्क पाइने भनिए पनि रूपन्देहीमा मुस्किलले 4-5 थरीका मात्रै पाइन्छ। राज्यको ठूलो लगानी भए पनि नागरिकले यस्तो सेवा पाउन सकेका छैनन्। यसै सन्दर्भमा रूपन्देहीका स्वास्थ्यकर्मी, सेवाग्राही र सर्वसाधारणलाई निशुल्क भनिएको औषधि किन नपाइएको होला भनेर सोधेका थियौं। हेरौं उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
Apurva International Prali.
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
अहिले हाम्रो स्वास्थ्य चौकीहरूमा औषधिको अभाव अवश्य पनि छ। त्यो चाहिँ औषधि समयमा खरिद नहुनु, माथि केन्द्रबाटै खरिद नहुनु, अनि नीति बनाउँदैखेरि कार्यान्वयन पक्षलाई अलिकति फलो नगरिदिनु, हैन, पोलिसीको फलो चाहिँ नगर्नु।
औषधिको टेन्डर छिटो भएर सबै स्वास्थ्य संस्थाहरूमा जिल्लाले छिटो पुर्याइदिएमा धेरै राम्रो हुन्थ्यो।
केन्द्रले चाहिँ जिल्लालाई राम्रो अधिकार दिने, पैसा सबै पठाइदिने, हेल्थ पोस्टमा पठाइदिने, जनस्वास्थ्यमा पठाइदिने हो भने छिटो समस्या समाधान हुन्छ। केन्द्रले चाहिँ छिटो नगरेर चाहिँ यो समस्या देखेको हो, नत्र समस्या हुँदैन।
35 प्रकारको त भन्छ। अब हामीहरूको अब हेल्थ पोस्टकै कुराकानी गऱ्यो भने हामीसँग यहाँ चाहिँ यो बर्थिङ सेन्टर छ, त्यही भएर अब 38 प्रकारको औषधि आउनुपर्ने हो। अहिले हामीसँगै भएको भनेको जम्मा 4 प्रकारको औषधि मात्रै छ।
अब हामीले त होइन, सरकार राज्यले गर्ने कुरो हो। अब जिल्ला जनस्वास्थ्य मार्फत हामीलाई औषधि आउँछ, यहाँ अरू स्रोत केही पनि छैन, हामीले अब आफैले किन्ने कुरो भएन।
आठौं संस्करणको सिभिल इन्जिनियरिङ प्रदर्शनी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा सुरु भएको छ। सिभिल इन्जिनियरिङ स्टुडेन्ट नेपालको आयोजनामा 3 दिनसम्म चल्ने प्रदर्शनीको आज शुभारम्भ गर्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले भूकम्प पीडितको घर पुनर्निर्माणका लागि सहयोग गर्न सिभिल इन्जिनियरिङ विद्यार्थीलाई आग्रह गरे। विभिन्न इन्जिनियरिङ कलेज सहभागी प्रदर्शनीमा hydro power, metro rail, multi parking भवन लगायत सम्भाव्यताका मोडल राखिएको छ। प्रदर्शनीमा भूकम्प प्रतिरोधात्मक भवनको डिजाइनलाई विशेष प्राथमिकता दिएको छ। विद्यार्थीको क्षमता वृद्धि र विकासका लागि 8 वर्षदेखि यो प्रदर्शनी भइरहेको छ। समानुपातिक समावेशी सिद्धान्त विपरीत उच्च अदालतमा न्यायाधीश नियुक्ति गरिएको भन्दै विरोधमा रहेका 2 नम्बर प्रदेशका 150 भन्दा बढी कानून व्यवसायीले नेपाल बार एसोसिएसनबाट राजीनामा दिएका छन्। न्यायाधीश नियुक्तिको विरोधमा सुरु गरिएको आन्दोलन बारले सम्झौतामा टुङ्ग्याएपछि असन्तुष्ट 2 नम्बर प्रदेशबाट कार्यसमितिमा प्रतिनिधित्व गर्ने सहित 150 भन्दा बढी साधारण सदस्यले आज अध्यक्ष शेरबहादुर केसीलाई सामूहिक राजीनामा बुझाएका हुन्। राजीनामा दिनेमा मधेसका 13वटा बार इकाइका सदस्य रहेका छन्। नियुक्ति विरुद्धको आन्दोलनमा धोका दिएका कारण बारसँगको सम्बन्ध कायम राख्नुको औचित्य नरहेको उनीहरूको भनाइ थियो।
मान्दैनौँ, अन्तिम लडाईँसम्म हामी लड्न तयार छौँ। नेपाल बार एसोसिएसन हामीलाई बीचमा धोका दियो, ठिक छ, हामी आफै लड्न सक्षम छौँ। नेपाल बार एसोसिएसनसँग आबद्ध रहिराख्नको लागि अथवा त्यो जिम्मेदारीमा बसिराख्नको लागि हामीलाई कुनै इच्छा पनि छैन।
राजीनामा बुझ्दै अध्यक्ष केसीले छलफल गरी उचित निकास निकालिने प्रतिक्रिया दिए। उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्ति सच्याउन माग गर्दै सुरु गरिएको आन्दोलन बारले माघ 18 गते सर्वोच्च प्रशासनसँग 7 बुँदे सहमति गरी टुङ्ग्याएको थियो। सोही सहमतिप्रति असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएका 2 नम्बर प्रदेशका कानून व्यवसायीले आन्दोलन अन्तर्गत नै सामूहिक राजीनामा दिएका हुन्। यसैबीच बारले असन्तुष्ट कानून व्यवसायीसँग वार्ता गर्न वरिष्ठ अधिवक्ता कमल नारायण दासको संयोजकत्वमा 11 सदस्यीय टोली गठन गरेको छ। जनकपुरमा 8 दिनदेखि अनसनरत बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष रामकुमार शर्मा र अर्का एकको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। अन्तर्राष्ट्रिय विमानस्थल 6 लेनको बाहिरी चक्रपथ र शिक्षण अस्पताल निर्माण, राजर्षि जनक विश्वविद्यालयको स्थापना लगायत मागमा शर्मा र नयाँ शक्ति पार्टीका 2 नम्बर प्रदेश सहसंयोजक कलामुद्दिन राइन अघिल्लो बिहिबारदेखि अनसन बसेका हुन्। अनसनको एक साता नागे पनि माग सुनवाईमा सरकारले चासो देखाएको छैन। जनसरोकारका मुद्दालाई निरन्तर व्यवस्था गरेको भन्दै स्थानीयले पनि सरकारको आलोचना गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाले यता पहिलो पटक चिनिया समकक्षीसँग सम्पर्क गरी सम्बन्ध सुधारको पहल थालेका छन्। चिनिया नयाँ वर्षको अवसरमा समकक्षी सी जिनपिङलाई लिखित शुभकामना सन्देश पठाउँदै ट्रम्पले दुवै मुलुकको हितमा हुने गरी रचनात्मक सम्बन्ध बनाउन चाहेको उल्लेख गरेका हुन्। पत्र पठाएर ट्रम्पले चीनसँगको संवादहीनताको अवस्था अन्त्य गर्न खोजेको अनुमान गरिएको छ। ट्रम्पले विभिन्न मुलुकका राष्ट्र प्रमुखसँग सम्पर्क गरे पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनका नेतासँग भने संवाद गरेका थिएनन्। राष्ट्रपति पदको शपथ लिनु अघि ट्रम्पले चीनको मौद्रिक नीति, साउथ चाइना सीमाथि चीनको दावी लगायतलाई लिएर पटक पटक आलोचना गरेपछि दुई मुलुक बीचको सम्बन्ध केही चिसिएको छ। राष्ट्रपति भएपछि ट्रम्पले चीनको स्वशासित क्षेत्र ताइवानका नेतालाई टेलिफोन सम्पर्क गरेपछि चीन थप रुष्ट बनेको थियो। अफगानिस्तानमा इस्लामिक स्टेट आइएसको हतियारधारी समूहले अन्तर्राष्ट्रिय रेडक्रसका 6 कर्मचारीको हत्या गरेको छ। IS लडाकुले कुस्तेपा क्षेत्रमा गोली प्रहार गरी उनीहरूको हत्या गरेका हुन्। दुईजना रेडक्रस कर्मी भने बेपत्ता रहेको प्रान्तीय गभर्नरले जनाएका छन्। ती दुईलाई अपहरण गरिएको आशंका छ। आइसिआरसीले घटनाको पुष्टि गर्दै हत्या कसले र किन गरेको थाहा नभएको भन्दै अफगानिस्तानका आफ्ना सम्पूर्ण कार्यक्रम अस्थायी रूपमा स्थगित गरिएको घोषणा गरेको छ। घटनास्थल राजधानी काबुलदेखि 390 किलोमिटर उत्तरतर्फ पर्छ। सिरियाको इडलिब सहर नजिकै गरिएको हवाई कारबाहीमा अन्तर्राष्ट्रिय आतंकवादी समूह अल कायदाका 11 जना मारिएको अमेरिकी सेनाले दावी गरेको छ। अमेरिकी सेनाका प्रवक्ताका अनुसार फेब्रुअरी 3 मा गरिएको कारबाहीमा 10 जना अल कायदाका सदस्य मारिएका हुन्। यसैगरी 4 तारिकमा गरिएको कारबाहीमा ओसामा बिन लादेनसँग अत्यन्तै नजिक रहेका अबुहनी अल मासरी मारिएको अमेरिकी सेनाको दावी छ। मासरी अल कायदाका नेता अयमान अल जवाहरीसँग समेत नजिक रहेको बताइएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
पदम बहादुर बडैलाको अभिजित दोहोरो शतकमा नेपालले दृष्टिविहीन टी20 विश्वकपमा न्युजिल्यान्डलाई 141 रनले पराजित गरेको छ। विश्वकपको अन्तिम खेल खेलिरहेको नेपालले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा 315 रनको शानदार योगफल खडा गर्यो। नेपालका ओपनर द्वय पदम बहादुर बडैला र शोभाराम डाङ्गीले शानदार प्रदर्शन गरे। यी दुई खेलाडीलाई न्युजिल्यान्डका कुनै पनि खेलाडीले पेभिलियनको बाटो देखाउन सकेनन्। पदम बहादुर बडैलाले ऐतिहासिक इनिङ खेल्ने क्रममा दोहोरो शतकको सफलता प्राप्त गरेका छन्। पदम बहादुर बडैलाले ऐतिहासिक पारी खेल्ने क्रममा 90 बलको सामना गर्दै 36 चौकाको मद्दतले अभिजित 211 रन बनाएका छन्। दृष्टिविहीन क्रिकेटमा पदम बहादुर बडैला दोहोरो शतक बनाउने पहिलो खेलाडी समेत बनेका छन्। यसैगरी शोभाराम डाङ्गीले अभिजित 53 रनको योगदान दिएका थिए। जवाफमा 316 रनको विजय लक्ष्य पछाएको न्युजिल्यान्ड 19.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 174 रनमा समेटियो। न्युजिल्यान्डको लागि ब्रेट विल्सनले सर्वाधिक 72, मार्क्वेलले 20 र डेकन जनले 12 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। न्युजिल्यान्डका 5 खेलाडी रनआउट भएका थिए भने सुनिल सुवेदी छेत्रीले 2 विकेट छाडेका थिए। यसरी नेपालले शानदार प्रदर्शन गर्दै न्युजिल्यान्डमाथि 141 रनको जित निकालेको छ। नेपालले अन्तिम खेलमा जित निकालेको छ, तर पनि नेपाल अघिल्लो चरणमा प्रवेश गर्न सकेको छैन। नेपाल यसअघि अस्ट्रेलियासँग 10 विकेटले, इङ्ल्यान्डसँग 90 रनले, श्रीलङ्कासँग 131 रनले, वेस्ट इन्डिजसँग 43 रनले, पाकिस्तानसँग 10 विकेटले, बङ्गलादेशसँग 59 रनले र भारतसँग 152 रनले पराजित भएको थियो। यसअघि नेपालले दक्षिण अफ्रिकालाई भने 6 विकेटले पराजित गरेको थियो। टङ्क बस्नेतको निर्णायक गोलमा हिमालयन शेर्पालाई 1-2 गोलले पराजित गर्दै नेपाली सेना सिमडा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। खेलको 42औं मिनेटमा सेनाका पदम तामाङको प्रहार मनबहादुर तामाङलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। यही गोलमा सेनाले पहिले अग्रता कायम गर्यो, तर यो अग्रता धेरै बेर टिकेन। पहिलो हाफको इन्जुरी टाइममा हेमन गुरुङले डिबक्स बाहिरबाट हानेको फ्रिकिक प्रहार सिधै गोलमा परिणत भएको थियो। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। यसपछि टङ्क बस्नेतले खेलको 56औं मिनेटमा गोल गरे र यही गोल निर्णायक बन्दा सेना हिमालयन शेर्पालाई 2-1 हराउन सफल भएको छ। अब नेपाली सेनाले उपाधिको लागि शनिबार सङ्कटा क्लबसँग खेल्नेछ। आईसीसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत केन्यासँग हुने खेलको लागि 24 सदस्यीय नेपाली क्रिकेट टोलीको नाम सार्वजनिक गरिएको छ। कप्तान पारस खड्का तथा अन्य खेलाडीहरूमा ज्ञानेन्द्र मल्ल, मोहम्मद आरिफ शेख, अमित श्रेष्ठ, सुसन भारी, दिलीप नाथ, मेहबुब अलाम, करण केसी, मोहम्मद आरिफ शेख, सागर पुन, भुवन कार्की, शरद भेसावकर, कुशल भुर्तेल, विक्रम सोब, शक्ति गौचन, अविनाश कर्ण, सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, दिपेश श्रेष्ठ, राजेश पुलामी मगर, विनोद भण्डारी र सन्दीप लामिछाने रहेका छन्। आईसीसी प्रतिनिधि राजु भेन्कटापति, प्रमुख प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले 24 सदस्यीय खेलाडी चयन गरेको हो। 6 दिने सुपर लिगको आधारमा खेलाडी छनौट भएका हुन्। बन्द प्रशिक्षण आइतबारदेखि सुरु हुनेछ। 8 राष्ट्र सम्मिलित वर्ल्ड क्रिकेट लिगमा 8 खेलको समाप्तिमा नेपाल 6 अङ्कसहित छैटौं स्थानमा रहेको छ। 8 खेलमा 5 खेल गुमाइसकेको नेपाललाई अब बाँकी सबै खेल जित्ने चुनौती रहेको छ। फागुन 28 र 30 गते नेपालले टियु खेल मैदानमा केन्यासँग खेल्नेछ। केन्यासँग खेल्नु अगाडि भारतमा 3वटा अभ्यास खेल खेल्ने योजना आईसीसीमा पठाएको प्रमुख प्रशिक्षक जगत टमाटाले बताएका छन्। सुपर लिग पश्चात नेपाली क्रिकेट टिमलाई सन् 1996मा श्रीलङ्कालाई विश्व विजेता बनाएका पूर्व अस्ट्रेलियन खेलाडी डेभ वाटमोरले हाई पर्फर्मेन्स ट्रेनिङ दिएका थिए।
सन् 2019 को एएफसी एसियन कप क्वालिफायर अन्तर्गत फिलिपिन्ससँगको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक गोइटको कोजीले प्रारम्भिक चरणमा 36 खेलाडी छनौट गरेका छन्। एएफसी सोलिडारिटी जिद्दाका 23 खेलाडी बाहेक अन्य 13 खेलाडीलाई प्रशिक्षकले प्रशिक्षणको लागि बोलाएका हुन्, जहाँ गोलकिपरमा विकेश कुथु, किरण चेम्जोङ, विशाल श्रेष्ठ र एलान नेउपाने रहेका छन्। डिफेन्डरहरूमा 14 खेलाडीलाई बोलाइएको छ, जहाँ रविन श्रेष्ठ, रोहित चन्द, विराज महर्जन, विमल बस्नेत, अनन्त तामाङ, आदित्य चौधरी, दीपक गुरुङ, मानबहादुर तामाङ, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, रञ्जित धिमाल, विमल पाण्डे, जितेन्द्र कार्की र दिनेश राजवंशी रहेका छन्। मिडफिल्डरमा 11 खेलाडी डाकिएको छ। विशाल राई, हेमन गुरुङ, विक्रम लामा, अन्जन विष्ट, सुजल श्रेष्ठ, सुमन लामा, राजेन्द्र रावल, रवि पासवान, विश्व अधिकारी, सुनिल बल र हेमन्त थापा मगर रहेका छन्। स्ट्राइकरहरूमा विमल घरती मगर, रञ्जन विष्ट, अनिल गुरुङ, नवयुग श्रेष्ठ, भरत खवास, कर्ण लिम्बू र युवराज खड्का रहेका छन्। प्रशिक्षण आइतबारदेखि सुरु हुनेछ, जहाँ मनाङ मर्स्याङदीका खेलाडीहरूले भने शेख कमाल अन्तर्राष्ट्रिय कप पश्चात मात्रै राष्ट्रिय टिमको प्रशिक्षणमा सामेल हुनेछन्। साथै किरण चेम्जोङ, विमल घरती मगर र अन्जन विष्ट अहिले विदेशमा रहेको कारण प्रारम्भिक प्रशिक्षणमा सामेल हुने छैनन्। टिममा बोलाइएका 36 खेलाडी स्ट्राइकर युवराज खड्का, मिडफिल्डर रवि पासवान र विश्व अधिकारी र डिफेन्डर लाई राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाइएको पहिलो पटक हो। एसियन कप क्वालिफायरको पहिलो खेल नेपालले चैत 15 गते फिलिपिन्ससँग मनिलाको रिजाल मेमोरियल स्टेडियममा खेल्नेछ। क्वालिफायरमा नेपाल ग्रुप एफमा फिलिपिन्ससँगै यमन र ताजिकिस्तानसँग रहेको छ। क्वालिफायरका सबै खेल होम एन्ड अवेको आधारमा हुनेछ, तर नेपालको घरेलु मैदानको टुङ्गो अझै लागेको छैन।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशभरका विभिन्न स्थान मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।